थोरै कनिका छरेर जाल हान्ने एउटा जुन नीति ल्याइँदैछ, यो चाहिँ सरासर गलत छ।
यहाँ विकास र सहयोगको नाममा चाहिँ एउटा कुनै प्रोजेक्ट चलाउने अनि त्यो चाहिँ संसदबाट अनुमोदन गर्नुपर्ने, यो के कारणले? त्यस्तो हजारौँ अरू पनि त प्रोजेक्टहरू छन् जसलाई संसदबाट अनुमोदन गराउनु परेको छैन।
राजनीतिक पार्टीहरूभन्दा माथि देश हुनुपर्छ, यो व्यक्तिको स्वार्थभन्दा माथि मुलुक हुनुपर्छ।
नेपाललाई एउटा युद्धभूमि, हजारौँ हजार टनका चाहिँ यो एउटा रगतै रगत चाहिँ यहाँ नेपालीहरूको रक्त मुछेल बनाउने उहाँहरूको जुन योजना छ।
देशको अस्तित्वमाथि नै धावा बोल्ने जुन किसिमको एउटा विवादित कुराहरू आइराखेको छ, त्यस अन्तर्गत लिँदाखेरि चाहिँ त्यो हाम्रो अस्मिता नै मेटिएर जान्छ।
नेपालको सार्वभौमिकतामाथि प्रहार गर्ने खालका सन्धिहरू यसमा छन्।
त्यसैले एमसीसी जस्तो घातक चिज सुधारेर पनि, मुद्दा सच्याएर पनि पास नगरे हुन्छ। यदि नेपालले साँच्चीकै हो भने नेपालले त्यो चिज नलिए पनि हुन्छ।
हाम्रो देशमै उठ्नुपर्ने टेलिकमदेखि विभिन्न आदि इत्यादि राजस्वहरू उठाएर विकास गरे त भइहाल्यो। यसले देश आजको आजै अमेरिका, बेलायत, सिङ्गापुर, जापान त बन्ने होइन होला। 55 अरबले यत्रो रणाको किन गर्नु पर्यो?
हाम्रो देश मुलुक असंलग्न राष्ट्र हो। हामी कसैको परिधीनमा पर्नु परेन, हामी कसैको अधीनमा रहनु परेन।
यदि कोही मान्छे यो एमसीसीको पक्षमा मरिहत्ते गर्छ भने उहाँहरू जनताबाट तिरस्कृत हुनुपर्ने हुन्छ।
महाकाली सन्धि गरेर अहिले हामी पछुताइराखेका छौँ।
हुनसक्छ यहाँनिर धेरै आफ्ना स्वार्थहरू, राजनीतिक पार्टीका स्वार्थहरू, व्यक्तिका स्वार्थहरू निहित हुन सक्छन्।
एउटा शक्तिशाली राष्ट्र चीनलाई नेपाल चाहिँ एउटा रणभूमि बनाउने हिसाबले यो जुन हिसाबले अहिले अगाडि बढिरहेको छ। नमस्ते, म Hom Budhathoki, Nepal communist party एकीकृत समाजवादीको पोलिट ब्युरो सदस्य। मेरो घर चाहिँ रामेछाप हो। मलाई तपाईँले यो एमसीसीको बारेमा जुन हिसाबले मलाई बोल्ने मौका दिनुभयो, सुनौलो खबर, सुनौलो पाना र मनोज खड्काजीलाई म विशेष हार्दिक धन्यवाद दिन चाहन्छु। र एमसीसी को बारेमा अब मलाई अलिकति मेरो आफ्नो व्यक्तिगत धारणा र पार्टीको पनि धारणा, पार्टीको धारणा त सार्वजनिक भइसकेको छ। एमसीसीको बारेमा धेरै कुराहरू देशभरि आज देशभरि चर्कँदो अवस्थामा छ। देश एकदमै देशमा आगो बलिरहेको छ। धेरै मान्छेहरू के हो एमसीसी भनेको के हो, नेपालले के गर्छ र अहिले एउटा गठबन्धन सरकारले के गर्छ र विपक्षीहरूको भनाइ के छ भन्ने मान्छेहरूलाई धेरै जनचासो छ। र यो जनचासोको बारेमा चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट प्रष्ट धारणा आइसकेको छ। र तपाईँलाई थाहा छ, एमसीसी चाहिँ मेरो विचारमा जति जुन खालको बुदाहरू छन्, धेरै बुदाहरू यदि समय मतलब त्यो नकटाउने हो भने, त्यो बुदाहरू चाहिँ नहटाइकन पास गर्ने हो भने त्यो चाहिँ राष्ट्रको लागि ठुलो घातक सिद्ध हुने देख्छु म मेरो पर्सनल हिसाबबाट। र मेरो पार्टीले त बताइ नै सकेको छ, यदि एमसीसी चाहिँ यही अवस्थामा पास गर्ने हो भने हाम्रो पार्टीले अस्वीकार गर्छ भनेर हाम्रो पार्टीका वरिष्ठ नेता, मेरो पार्टीको अध्यक्ष, वरिष्ठ अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेता कमरेड झलनाथ खनालले भनि नै सक्नुभएको छ। र यो एमसीसी नेपालको लागि सुधार नगरिकन, चेन्ज नगरिकन जे छ त्यही हिसाबले जाने हो भने हाम्रो पार्टीले मान्दैन भनिसकेको छ। म यहाँहरूलाई भन्न चाहन्छु, एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको चाहिँ साँच्चीकै यो एउटा सैनिक रणनीति अनुसार मेरो व्यक्तिगत हिसाबमा एउटा शक्तिशाली राष्ट्र चीनलाई नेपाल चाहिँ एउटा रणभूमि बनाउने हिसाबले यो जुन हिसाबले अहिले अगाडि बढिरहेको छ, यो चाहिँ धेरै, यो थोरै ठुलो पैसा पनि होइन। नेपाल गरिब देश होला, तर नेपाल एउटा साँच्चीकै अहिलेसम्म तपाईँलाई थाहा छ, अहिलेसम्म पनि नेपाल चाहिँ कसैको चाहिँ यो उपनिवेश भएको देश होइन। हाम्रा पुर्खाहरूले रगत पसिना बगाएर आन्द्रा पेटबाट आन्द्राहरू झुन्ड्याएर लडेर त्यसरी एउटा स्वतन्त्र राष्ट्र जुन कायम राख्नुभएको छ, त्यो हामी पनि फेरि त्यो पनि कायम राख्न चाहन्छौँ। र त्यस्तै खालको एउटा यो नेपाल चाहिँ एउटा रक्तपात टाइपको भूमि बनाउनलाई जसरी अहिले खोजिँदैछ, जसरी अब एउटा रणनीतिक हिसाबले एउटा तयार हुँदैछ, थोरै कनिका छरेर जाल हान्ने एउटा जुन नीति ल्याइँदैछ, यो चाहिँ सरासर गलत छ। र यो कुराको हामी घोर, मलाई लाग्छ नेपालमा 90-95% मान्छेहरू, 95% मान्छेहरूको चाहिँ यो यसको खिलाफमा छन्। र जसले यो एमसिसीलाई साँच्चीकै केही मान्छेहरूले जसरी अहिले अगाडि बढाउन खोजिरहेका छन्, मलाई लाग्छ त्यसमा पनि केही शङ्कास्पद कुराहरू छन्। उहाँहरूको के छ, यो पासै गर्नुपर्ने कुरा चाहिँ के छ, मैले त्यो चिजहरू चाहिँ एकदमै मेरो अन्तरात्माले साँच्चीकै सही तरिकाले हेरिरहेको छैन। त्यसैले एमसिसी जस्तो एउटा घातक सम्झौता अलिकति पैसा दिएर जुन हिसाबले अगाडि बढाउन खोजिएको छ, यो चाहिँ म कदापि मेरो तर्फबाट र मेरो पार्टीको तर्फबाट कदापि स्वीकार्य छैन। एमसिसी चाहिँ कसरी आएको छ भने यो एमसिसी हामी नेपाल लिँदैनौँ भन्दा भन्दै, हामीलाई चाहिँदैन भन्दा भन्दै पनि उहाँहरूले किन यसरी यो एउटा हामीलाई जसरी भए पनि लिनैपर्छ, ली कि ली भनेर उहाँहरूको सयौँ मान्छेहरू चाहिँ आज नेपालमा आएर राजनीतिक रूपमा एकदम बिथोलिरहनु भएको छ। म यो चाहन्छु, हामी लिने मान्छे हौँ नि, हामी त उहाँहरूको सहयोग लिने मान्छे हौँ नि, सहयोग त लिन्न भन्दा पनि पाउनुपर्ने होला नि। तपाईँलाई थाहा छ, यो चाहिँ जुन हिसाबले उहाँहरूले लिनुपर्छ भनिरहनु भएको छ, नेपाललाई एउटा युद्धभूमि, हजारौँ हजार टनका चाहिँ यो एउटा रगतै रगत चाहिँ यहाँ नेपालीहरूको रक्त मुछेल बनाउने उहाँहरूको जुन योजना छ, यसले मलाई साँच्चीकै नेपाललाई चाहिँ विकास होइन, शान्ति होइन, यो संसार यो एउटा शक्तिशाली राष्ट्रलाई घेर्ने नीति भएको हुनाले नेपालले यो चिजहरू कुनै पनि हालतमा स्वीकार नै हुँदैन। अझ भन्नुहुन्छ भने स्वीकार नै हुँदैन। त्यति पैसा त जसरी पनि नेपालका तपाईँलाई थाहा छ, एउटा एनसेलले नतिरेको पैसाले नै पुग्छ। त्यो यो विकास बजेट होइन, उहाँहरूको विकास दिन्छु यो दिन्छु भन्ने हिसाबले जुन अगाडि बढ्नुभएको छ, यो चिज एकदमै उहाँहरूले हामीलाई त्यो गलत हिसाबले ट्रिट गरिरहनु भएको छ। त्यसैले एमसिसी जस्तो घातक चिज सुधारेर पनि, बुँदा सच्याएर पनि पास नगरे हुन्छ। यदि नेपालले साँच्चीकै हो भने नेपालले त्यो चिज नलिए पनि हुन्छ, तर लिने नै हो भने हाम्रा नेताहरू अध्ययन दलले जुन एउटा रिपोर्ट दिनुभएको छ, हाम्रो वरिष्ठ नेताले झलनाथ खनालले जुन चिज बताइरहनु भएको छ, ती चिज सुधारेर गर्नुहुन्छ भने ठिक छ, ओके। होइन भने नेपालमा एउटा रगतै रगत को चाहिँ एउटा भूमि बनाउनको लागि, मान्छेहरू मार्नको लागि, उहाँहरू संसारबाट त्यो चाइनालाई घेर्नको लागि एउटा सेनै सेना ल्याएर युद्ध मैदान बनाउनको लागि हो भने उहाँहरूले त्यो जुन तयारी गर्दै हुनुहुन्छ, यो चाहिँ स्वीकार्य छैन। नेपाली 3 करोड नेपाली जनताले यो खारेजको माग गर्दछन्। जसले यो एमसिसीलाई पारित गर्न खोज्दैछ उहाँहरूलाई भोलि चाहिँ जनताले तिरस्कार गर्नेछन्, जनताले लखेट्नेछन्, जनताले अस्वीकार गर्नेछन् र जनताले जो साँच्चीकै राष्ट्रप्रेमी चाहिँ को भन्ने कुरा चाहिँ अब साँच्चीकै अब भोलिका दिनमा जनताले उहाँहरूलाई चिन्नेछन्। यदि कोही मान्छे यो एमसिसीको पक्षमा मरिहत्ते गर्छ भने उहाँहरू जनताबाट तिरस्कृत हुनुपर्ने हुन्छ। एउटा उहाँहरू एकातिर, नेपाली जनता अर्कोतिर हुँदा उहाँहरूको हालत के हुन्छ? त्यसैले त्यो चाँडै उहाँहरूले अथवा जसले यो अहिले पास गर्न खोजिरहनु भएको छ उहाँहरूले चाँडै टाइममा बुद्धि पुर्याउन सक्नु भएन भने योभन्दा भोलि उहाँहरूको लागि र उहाँहरूको पुस्ताको लागि र उहाँहरूले जुन काम गर्दै हुनुहुन्छ उहाँहरूको ठुलो क्षति हुनेछ। त्यसैले एमसिसी कुनै पनि हालतमा सुधार नगरिकन, धेरै त्यो नेपालको हित विपरीतका बुँदाहरू नसुधारिकन उहाँहरूले यसरी अगाडि बढाउनुहुन्छ भने यसलाई स्वीकार्य छैन। र मेरो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट यो चिज चाहिँ म आफू पनि स्वीकार्य हुनु पक्षमा छुइनँ र यसलाई स्वीकार्ने पक्षमा छुइनँ। धन्यवाद।
देशको समसामयिक विषयवस्तु एमसिसीको सम्बन्धमा मेरो आफ्नो धारणा दुई शब्द राख्नु दिनुभएकोमा सुनौलो पाना र सुनौलो खबरलाई धन्यवाद दिन चाहन्छु। विदेशी अनुदान हामी जस्तो विकासोन्मुख देशले लिन खोज्नु नराम्रो कुरा होइन, तर अनुदानको नाममा देशको अस्मिता, देशको अस्तित्वमाथि नै धावा बोल्ने जुन किसिमको एउटा विवादित कुराहरू आइराखेको छ, त्यस अन्तर्गत लिँदाखेरि चाहिँ त्यो हाम्रो अस्मिता नै मेटिएर जान्छ। जस्तो विगतका दिनमा हामीले चाहिँ महाकाली सन्धि गरेर अहिले हामी पछुताइराखेका छौँ। यो एमसिसी भन्ने जुन एउटा अमेरिकाको नेपालमा जुन सहयोग दिन खोजिरहेको छ, यो चाहिँ मलाई कता कता परापूर्वकालमा पहिला चाहिँ ब्रिटिस बेलायती शासकहरूले इन्डियामा इस्ट इन्डिया कम्पनी जसरी छिरेर राज गर्यो त्यस्तै गर्न आएको हो नै जस्तो लाग्छ। किनभने यहाँका नियम कानुनहरू, एमसिसी सम्बन्धी कानुनहरू हाम्रो देशसँग गर्ने रे, तर अमेरिकन कानुनको अधीनमा रहेर गर्नुपर्ने चाहिँ त्यो अधिकांश बुँदाहरू त्यो देखियो। त्यो बाहेक पनि सम्माननीय भूतपूर्व प्रधानमन्त्री केपी ओलीको कार्यकालमा 8-9 बुँदा चाहिँ लुकाइयो रे। अहिले हाम्रो छानबिन कमिटी जसलाई चाहिँ जिम्मा दिनुभएको छ, हाम्रो पार्टीको नेता जेएन कामरेडहरू, उहाँहरूलाई पनि त्यो बारेमा थाहा छैन र भर्खर मात्रै हेर्दै हुनुहुन्छ। अनि यो सर्वप्रथम त हाम्रो देशमा एउटा संस्था, अमेरिका संस्थाले चाहिँ यहाँ विकास र सहयोगको नाममा चाहिँ एउटा कुनै प्रोजेक्ट चलाउने अनि त्यो चाहिँ संसदबाट अनुमोदन गर्नुपर्ने, यो के कारणले? त्यस्तो हजारौँ अरू पनि त प्रोजेक्टहरू छन् जसलाई संसदबाट अनुमोदन गराउनु परेको छैन। यहीँबाट यसमा चाहिँ ठुलो रहस्य छुपिया छ जस्तो मलाई लाग्छ। अब यी सबै चिजलाई विचार गर्दा चाहिँ मलाई के लाग्छ भने एउटा रामेछाप एकीकृत समाजवादी पार्टीको म एउटा जिम्मेवार सदस्य भएको हुनाले हाम्रो पार्टी चाहिँ यथास्थितिमा यसलाई संशोधन नगरेर पास गर्नु हुँदै हुँदैन भन्ने कुरामा हाम्रो पार्टी क्लियर छ। आदरणीय हाम्रो सम्मानित नेताज्यूहरू पनि, हाम्रो पार्टीका नेताज्यूहरू पनि, उहाँहरूको पनि भनाइ यही नै छ। सुन्दैछ आज बिहान हाम्रा पार्टीका सम्मानित कमरेड झरनाथ खनालले पनि त्यही भन्नुभयो अरे। अब यथास्थितिमा चाहिँ यो एमसिसीको चाहिँ हामी विरोधमा जानुपर्छ। यो 50-55 अरब भने कुनै ठुलो बजेट त होइन। हाम्रो देशमै उठ्नुपर्ने टेलिकमदेखि विभिन्न आदि इत्यादि राजस्वहरू उठाएर विकास गरे त भइहाल्यो नि। यसले देश आजको आजै अमेरिका, बेलायत, सिङ्गापुर, जापान त बन्ने होइन होला। 55 अरबले यत्रो रणाको किन गर्नु पर्यो? यत्रो यसमा रहस्य के छ? यत्रो यत्रो गठबन्धन टुट्छ अरे या केही न केही रहस्यहरू लुकेको छन्। त्यसैले यसलाई मेरो व्यक्तिगत धारणा चाहिँ यसलाई कम्प्लिटली खारेजै गरेर जानुपर्छ। तैपनि पार्टीको धारणा अनुसार मैले बोल्नु पर्दाखेरि चाहिँ यथास्थितिमा यो पास हुनु हुन्न भन्ने धारणा राख्दछु। Thank you, धन्यवाद।
नमस्कार, म गणेश बाबु खड्का, मेरो घर रामेछाप। म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निकट अनेरासुबीको स्थायी कमिटी सदस्यको जिम्मेवारीमा छु र रामेछाप जिल्ला पार्टीको उपसचिवको जिम्मेवारीमा पनि छु। जहाँसम्म नेपाल सरकार र अमेरिकी चाहिँ निकाय एउटा नियोग यो मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बीचमा भएको सम्झौताको विषयमा यति बेला नेपालको राजनीति तरङ्गित बनेको छ। त्यसो हुनाले यो विषयमा आफ्ना धारणाहरू राख्नका निम्ति अवसर दिनुभएकोमा सुनौलो खबर र सुनौलो पानालाई विशेष धन्यवाद। विशेष गरी यो सुनौलो पाना र सुनौलो खबरका सञ्चारकर्मी मनोज खड्कालाई विशेष धन्यवाद दिन चाहन्छु। म यो तपाईँको मिडिया मार्फत आम देशवासी, नेपाली नागरिकहरू, नेपाली जनताहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हाम्रो देश मुलुक असंलग्न राष्ट्र हो। हामी कसैको परिधीनमा हामी पर्नु परेन, हामी कसैको अधीनमा रहनु परेन। हिजो नेपालको अस्तित्व र नेपालको सार्वभौमिकतालाई जोगाउनका निम्ति भक्ति थापा जस्ता, बलभद्र कुँवर जस्ता हाम्रा वीर गोर्खालीहरूले जोगाएको यो हाम्रो मुलुक अहिले कुनै पन्जाबमा, कुनै मुलुकको पन्जाबमा, कुनै मुलुकको दबावमा राख्ने जुन खालको प्रयत्न भएको छ, त्यसो हुनाले देशभक्त नेपालीहरू, देशभक्त नागरिकहरू एकजुट भएर यो मुलुकलाई जोगाउनु अहिले अपरिहार्य साबित भएको छ। हुनसक्छ यहाँनिर धेरै आफ्ना स्वार्थहरू, राजनीतिक पार्टीका स्वार्थहरू, व्यक्तिका स्वार्थहरू निहित हुन सक्छन्। स्वाभाविक रूपबाट अहिले यो कुरालाई यति टड्कारो रूपमा प्रस्तुत भएको छ। राजनीतिक पार्टीहरूभन्दा माथि देश हुनुपर्छ, यो व्यक्तिको स्वार्थभन्दा माथि मुलुक हुनुपर्छ। नेपाल नै रहेन भने त केही पनि हुँदैन। त्यसो हुनाले नेपालको रक्षाका निम्ति, यो मुलुकको स्वाधीनताका निम्ति, यो मुलुकको सार्वभौमिकताका निम्ति हामी सबै देशभक्त नागरिकहरू एकजुट हुनुपर्ने आवश्यकता सिर्जना भएको छ। हिजो विभिन्न कालखण्डमा यो मुलुकको राज्य व्यवस्थाका परिवर्तनका सन्दर्भमा हाम्रा धेरै शहीदहरूले आफ्नो ज्यानलाई उत्सर्ग गर्नुभएको छ। धेरै चाहिँ नेपाली नागरिकहरू अहिले पनि अङ्गभङ्ग हुनुहुन्छ। त्यो के का निम्ति भन्दा यो नेपालको सार्वभौमिकता जोगाउनका निम्ति हो। त्यसो भएको हुनाले अहिले पछिल्लो समयमा अमेरिकाको एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसन, अमेरिकाको एउटा त्यस्तो एउटा नियोग संस्था हो, एउटा संस्था हो, त्यो नियोग हो, लाइक नेपाल ओइल कर्पोरेसन, नेपालको आयल निगम जस्तै एउटा संस्था हो। तर त्यो संस्थाको प्रतिनिधि र नेपाल सरकारको तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की बीचमा सम्झौता भएको छ। यो आफैमा असमान चाहिँ सन्धि, असमान सम्झौता भएको मलाई लाग्छ। किनभने नेपालको हामी विकासोन्मुख मुलुक हौँ, हामी गरिब हौँला, हाम्रो चाहिँ भौगोलिक विकटता होला, तर नेपालको अर्थ मन्त्रालय र अमेरिकाको अर्थ मन्त्रालय बीचमा यो सम्झौता हुनुपर्थ्यो भन्ने मलाई लाग्छ। यो सम्झौतामा गरिएका धेरै कुराहरू नेपालको अहितमा छ। नेपालको सार्वभौमिकतामाथि प्रहार गर्ने खालका सन्धिहरू यसमा छन्। र यो एउटा अमेरिकाको आइपिएस, यो स्ट्राटेजिक चाहिँ अङ्गको रूपमा अमेरिकाका अधिकारीहरूले चाहिँ स्वीकारिसकेका छन्। यो एउटा चाहिँ सुरक्षा रणनीतिक अङ्ग हो भनेर अमेरिकाका अधिकारीहरूले बताइसकेका छन्। त्यसो भएको हुनाले हामीले यो बिचमा फेरि अध्ययन गर्नुपर्ने जरुरत छैन। र अमेरिकाको एउटा रणनीतिक अङ्गको रूपमा यदि हो भने त्यो नेपाल कुनै पनि मुलुकको एउटा सैन्य रणनीतिक अङ्गको रूपमा फस्नु हुँदैन। नेपाल एउटा त्यस्तो मुलुक हो जहाँ हिजो बलभद्र कुँवर र चाहिँ भक्ति थापाहरूले लडेर यो मुलुकलाई बचाएको मुलुक हो। त्यसो हुनाले यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी भित्र रहेका धेरै बुँदाहरू हामीले अध्ययन गर्ने हो भने त्यहाँ नेपालको अहित हुने, नेपालको सार्वभौमिकतामाथि प्रहार गर्ने खालका बुँदाहरू भेटिन्छन्। जस्तै यहाँलाई म केही बुँदाहरू भन्न पनि चाहन्छु। नेपालको बौद्धिक सम्पत्तिमाथि अमेरिकाको कानुन आकर्षित हुने र यो जुन एमसीसी परियोजनाले निर्माण गर्ने ट्रान्समिसन लाइन, त्यो ट्रान्समिसन लाइन बन्ने भूमि, त्यो भूमिको चाहिँ स्वामित्व अमेरिकन सरकारको हुने, अर्थात् एमसीसी परियोजनाको हुने, नेपालको कानुन त्यहाँ आकर्षित नहुने। एमसीसी परियोजनामा काम गर्ने कर्मचारीहरूको सवालमा ती कर्मचारीहरू कुन देशको हुने अथवा नेपालको हुने नहुने भन्ने कुरा पनि त्यहाँ क्लियर छैन। त्यहाँ अरू देशका कर्मचारीहरू पनि त्यहाँ चाहिँ आकर्षित हुने, प्रवेश हुने, त्यसका निम्ति नेपालको कानुन त्यहाँ आकर्षित नहुने कुरा स्पष्ट हामी भेट्न सक्छौँ। त्यसो हुँदै गर्दा अन्य बुँदाहरू पनि यति धेरै विवादास्पद बुँदाहरू छन् जहाँ चाहिँ नेपालको कानुन त्यो बुँदाहरूमा त्यो कार्यान्वयनको चरणमा जाँदै गर्दा नेपालको कानुन आकर्षित हुन नपाइने भन्ने कुरा स्वतःस्फूर्त छ। यो विषयमा यो चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाकालीन समयमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता कमरेड झलनाथ खनालको संयोजकत्वमा एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलले बुझाएको प्रतिवेदनले पनि स्पष्ट पारेको छ कि बिना संशोधन नगरिकन यथास्थितिमा यो एमसीसी भन्ने परियोजना पास गर्नु हुँदैन। यो परियोजना नेपालको हितमा छैन। फेरि यो परियोजना अमेरिकाको अनुदान मात्रै होइन, यसमा त नेपालको पनि लगानी छ। करिब 55 अर्बको यो परियोजनामा नेपाल र अमेरिकाको संयुक्त साझेदारीबाट चाहिँ कार्यान्वयनमा जाने भन्ने कुरा स्वतःसिद्ध छ। त्यसो हुँदै गर्दाखेरि नेपालको साझेदारी हुने तर नेपालको कानुन त्यहाँ आकर्षित नहुने, अमेरिकाको कानुन त्यहाँ आकर्षित हुने, नेपालको बौद्धिक सम्पत्तिमाथि पनि अमेरिकाको कानुन आकर्षित हुने, यस्ता खालका विषयहरू त्यहाँनिर उल्लेख भएका छन्। अनि यो परियोजनालाई संसदबाट पारित गरेर मात्रै चाहिँ कार्यान्वयनमा जाने भन्ने कुरा जुन छ, संसदबाट पारित गरेर मात्रै कार्यान्वयनमा जाने यस्ता अन्तर्राष्ट्रिय स्तरका परियोजनाहरू योभन्दा अगाडि सम्भवतः छैनन्। तर यो एमसीसी मात्रै त्यस्तो परियोजना हो जसलाई संसदबाट पारित गर्नुपर्ने भन्ने कुरा जुन आफैमा विवादास्पद छ र संसदबाट नै पारित गरेर चाहिँ कार्यान्वयनमा जाने भन्ने कुरा यो आफैमा रहस्यमय छ। किन संसदबाट नै यसलाई पारित गर्नुपर्ने हो? यो तत्कालीन निवर्तमान प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीको कार्यकालमा अझ योसँग सम्बन्धित अरू धेरै चाहिँ सम्झौताहरू तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडा मार्फत गराइएको छ भन्ने कुरा आएको छ। आज बिहान मात्रै सरकारबाट गठित कार्यदलका संयोजक कमरेड झलनाथ खनाल, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता, आदरणीय नेता कमरेड झलनाथ खनालले सार्वजनिक एउटा भर्चुअल बैठकमा पनि व्यक्त गर्नुभएको छ कि यो अहिलेको जुन कार्यदलमा हामीले काम गर्दै गर्दाखेरि त्यहाँ अरू 9वटा त्यस्ता खालका कम्प्याक्टहरू भेटेका छौँ, तर त्यो हामी अध्ययनको चरणमा छौँ। त्यहाँ अझ धेरै अस्तव्यस्त, अझ धेरै निराश हुनुपर्ने, अझ धेरै नेपाली सार्वभौमिकतामाथि प्रहार गर्ने खालका सम्झौताहरू त्यहाँ रहेका छन्, त्यो हामी अध्ययनको क्रममा छौँ भनेर उहाँले बताउनु भएको छ। यसो के लाग्छ भन्दाखेरि यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता चाहिँ गरिसके पछाडि यो चाहिँ बेला बेलामा संशोधन पनि हुने, संशोधन हुँदाखेरि संसद नचाहिने, तर पास गर्ने बेलामा संसद चाहिने, संसदबाट मात्रै यसलाई पास गर्नुपर्ने भन्ने आफैमा एउटा विरोधाभास कुरा छ। र यो कमरेड केपी शर्मा ओलीको कार्यकालमा भएका ती 9वटा कम्प्याक्टहरू, सम्झौताहरू चाहिँ तत्कालीन चाहिँ यो एमसीसी सम्बन्धी अध्ययन गर्ने कार्यदलले नपाएको, त्यो बेला लुकाइएको, नदिएको, तर अहिलेको सरकारले त्यो दस्तावेजहरू चाहिँ अहिले सरकारबाट गठित कार्यदललाई बुझाएको र त्यो दस्तावेजहरू, त्यो प्रतिवेदनहरू, त्यो सम्झौताहरू हेर्दाखेरि अझ धेरै नेपालीहरू माथि, नेपालको सार्वभौमिकतामाथि, नेपालको चाहिँ अखण्डतामाथि प्रहार गर्ने खालका सम्झौताहरू छन्। त्यसकारण चाहिँ यो सम्झौता यथास्थितिमा पारित हुँदैन, यो सम्झौता खारेजीको तर्फ हामी जानुपर्छ भन्ने कुरा हाम्रो पार्टीका सम्मानित नेता कमरेड झलनाथ खनालले पनि आज बिहान मात्रै सार्वजनिक भर्चुअल बैठकबाट एउटा बहस कार्यक्रममा मार्फत व्यक्त गर्नुभएको छ। त्यसो हुनाले हामी प्रष्ट छौँ, हामी नेपालको कानुन, नेपालको संविधान, नेपालको सार्वभौमिकता र नेपाली जनताको चाहना, नेपाली जनताको आवश्यकतामा हामी प्रतिबद्ध छौँ। हाम्रो पार्टी यो विषयमा प्रतिबद्ध छ। हाम्रो पार्टीको अध्यक्ष कमरेड माधव कुमार नेपालले पनि पटक पटक सार्वजनिक कार्यक्रममा भन्दै आउनुभएको छ। केही मिडियाहरूले त्यो वक्तव्यलाई फरक तरिकाबाट व्याख्या गरेर विवादमा पार्न खोजिएको पनि छ, तर हाम्रो पार्टीको धारणा स्पष्ट छ। हामी एमसीसी संशोधन हुन्छ, नेपालको हितमा हुन्छ, नेपालको पक्षमा हुन्छ, नेपालको कानुन अनुकूल हुन्छ भनी मात्रै अनुदान लिन हामी तयार छौँ। तर त्यो अनुदान मात्रै पनि होइन, त्यो साझेदारी कार्यक्रम छ, नेपालको पनि त्यसमा लगानी छ भन्ने कुरा प्रष्ट नै छ। त्यसो भएको हुनाले म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने पार्टीभन्दा माथि उठेर, आफ्नो स्वार्थभन्दा माथि उठेर यो मुलुकको राष्ट्रियता, यो मुलुकको स्वाधीनता, यो मुलुकको चाहिँ रक्षाका निम्ति हामी एकजुट हुनुपर्छ।
जिन्दाबाद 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 जिन्दाबाद।